माननीय प्रकाश पन्थ।
उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनेटको समय निर्धारण।
सम्माननीय अध्यक्ष महोदय, हामी नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने छलफलका लागि यहाँ उपस्थित भइरहेका छौँ।
मान्य
हामी अत्यन्तै एउटा महत्त्वपूर्ण ऐतिहासिक क्षणमा यहाँ उपस्थित भइरहेका छौँ।
सभामुख
यो संविधान निर्माणको कार्य, जुन संविधान लेखनको कार्यहरू यसअघि सकिए पनि यसको चाहिँ निरन्तर रूपमा यसको निर्माण कार्यहरू जारी भइरहेको छ। त्यो संविधानलाई अझ राम्रो बनाउने, अझ त्यसलाई निर्माण बनाउने कुरामा हामी यहाँ संविधानको दोस्रो संशोधन आएको छ। पछिल्लो पटक यो बहुचर्चित विषय, अब यो लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय जुन नेपालको हो भूभाग, जसलाई अहिले भारतीय सेनाहरूले भारतले आफ्नो त्यसलाई अतिक्रमण गरिरहेको छ, त्यसलाई समेत नयाँ नक्सामा राखेर र नयाँ हाम्रो अनुसूची 3 मा भएको चाहिँ अनुसूचीलाई निशान छाप अनुसूचीलाई संशोधन गर्नका लागि यो संशोधन यो संविधान यहाँ आएको छ।
फेरि पनि सूचीमा अघिल्लो वर्षदेखि
यसलाई हामी समर्थन गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिबाट यसलाई पास गरिसकेको छ।
आउने वर्ष
यसै गरी संसदीय दलको बैठकबाट पनि यसलाई पारित गरिसकेको छ।
र थोरै बजेट
हामीले जति पनि ऐतिहासिक घटनाहरूलाई, जति पनि ऐतिहासिक महत्त्वका विषयहरूलाई पार्टीले एउटा आधिकारिक निर्णय गर्दै गर्दै संसदीय दलमा समेत निर्णय गरेर हामी यहाँसम्म आइपुगेको एउटा परिपक्व अवस्थाहरू छ काङ्ग्रेसको।
यो राय बजेट एस्टिमेट परिपक्वता हो। कसैले नागरिक अध्ययन
काङ्ग्रेस जहिले पनि यस्ता विषयहरूमा, राष्ट्रियताका विषयहरूमा, सिमानाका विषयहरूमा, लोकतन्त्रका विषयहरूमा जहिले पनि चट्टान जस्तै अडिग भएर उभिरहेको अवस्थाहरू छ।
एउटा माध्यम जसमा
2015 सालमा बीपी कोइरालाको चाहिँ सरकार बने पछाडिदेखि नै त्यति बेलादेखि नै राष्ट्रियताका कुराहरूलाई, नेपालको सिमानाका कुराहरूलाई बीपी कोइरालाज्यूले एउटा सिमानालाई टुङ्ग्याउने कुरामा चाहिँ एउटा विवादलाई समाधान गर्ने कुरामा एक किसिमको प्रयासहरू जारी गर्नुभएको थियो, सुरु गर्नुभएको थियो।
आय लाभ अनि पछिल्लो निर्माणमा लाग्ने आधारित पछिल्लो अनि वैदेशिक व्यापारमा 24% लाभ।
त्यही अनुरूप सगरमाथालाई नेपालको बनाउने कुरामा चाइनासितको एउटा चाहिँ महत्त्वपूर्ण छलफल, बहस र एउटा कूटनैतिक प्रयासबाट त्यसलाई हामीले त्यो काङ्ग्रेसकै पहलमा त्यो भएको थियो।
अब यो 30 वर्ष पहिले बजेटमा लेखेको शीत बजेट हरेक वर्ष पछि पनि
र पछाडि बीपी कोइरालाको चाहिँ सरकार अपदस्थ भइसके पछाडि त्यो बिचमा 30 वर्षको कालरात्रिमा अनेक कुराहरू, धेरै चलखेलहरू पनि भए।
गरेको छ। सोह्र यस्तै गर्यो। हामीले जुन बजेट भएन, भएन, करेक्सन सबै छलफल पछि अर्को बजेट
त्यति बेला नै नेपालको नक्साको चुच्चो चाहिँ भाँचिएको कुराहरू पनि उठिरहेको छ। त्यति बेला सम्भवतः हामी यहाँ भएका पार्टीहरू त्यति बेला भूमिगत अवस्थामै पनि हुन सक्थ्यौँ, थियौँ होला।
अघिल्लो वर्ष जसरी एउटा बजेट स्टाफ र अर्को बजेट स्टाफमा पुग्नु परेको थियो।
त्यति बेला अब नेपाल त्यति बेलाका सरकारहरूले त्यसलाई कसरी के के गरे ती कुराहरू अहिले हामीले यहाँ छलफल गर्नुभन्दा पनि हामी मुख्य मिसनतिरै अगाडि बढ्ने कुराहरू एकदम महत्त्वपूर्ण छ।
यो पालि थपिएन अर्को यसरी इकाइमा मद्दत मैले बुझ्न सकेको छु।
र अब यो त्यति बेला सायद बीपी कोइरालाको सरकार अपदस्थ हुन्थेन भने भारतीय सिमानाहरूदेखि लिएर सबै लिपुलेकका कुरा, यी सबै कुराहरू त्यसरी मिचिने स्थिति पनि हुन सक्थेन होला भन्ने कुरा म यहाँ स्मरण गर्न चाहन्छु।
अघिल्लो बजेट छलफलको 2 करोडको कुरा 1 करोड मा आइपुग्यो अथवा ज्यादा कुराले मद्दत
र अब यो के छ भन्दाखेरि अब यो अत्यन्तै अब यो
आयकर लागि यसलाई स्वच्छ, उत्तरदायी र अपकरण अथवा
महत्त्वपूर्ण क्षण, संविधान संशोधनका कुरा, संविधानलाई निर्माण गर्ने कुराहरू छ। र यो सिमानाका विषयहरूलाई नेपालमा एउटा नक्सा बनाएर हामीले यहाँ एउटा सुरुवात गरेका छौँ र त्यसलाई हाम्रो संसदले समेत प्रतिनिधि सभाले त्यसलाई पारित गरिसकेको अवस्थाहरू छ।
जोगाउनका लागि त्यो कुन कुन ठाउँमा आइपुग्यो, के सहयोगबाट सरकारबाट कति गयो, कति गयो,
बिस्तारै हामीले यसलाई यसको पनि आफ्नो एउटा प्रोसेस छ, राष्ट्रिय सभाले पनि यसलाई आफ्नो प्रोसेसबाट यसलाई टुङ्ग्याउनेछ। यसमा सर्वसम्मत हुने कुरामा कुनै दुविधाहरू छैन। सबै नेपालीहरू अहिले एकै ठाउँमा उभिएको अवस्था छ, सबै राजनीतिक पार्टीहरू एकै ठाउँमा उभिएको अवस्था छ।
पूर्ण छैन, चाहना त्यसैले ध्यान गरौँ
सम्पूर्ण सञ्चार मिडियादेखि लिएर दुनियाँ सबै नेपालको पक्षमा नेपालीहरू उभिरहेको स्थिति छ। एउटा संवेदनशील विषय पनि हो यो। यो कुनै एउटा सरकारको लागि अब अथवा अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, सरकारको समर्थनका लागि सबै एकै ठाउँमा उभिएको चाहिँ हुँदै होइन।
छलफल
खालि यो नक्साहरू देखाएर, संविधानका विषयहरूलाई देखाएर फेरि आफ्ना सारा गल्तीहरूलाई ढाकछोप, यही नक्साले ढाकछोप गर्ने कामहरू नहोस्, त्यो कुरा म विशेष अनुरोध गर्न चाहन्छु।
छ। गम्भीर
उच्च कूटनीतिक तरिकाले समाधान गरियोस्। खालि नक्सा बनाए भन्दैमा मात्रै पनि सबै कुरा हुँदैन। भोलि त्योलाई जमिन लिने कुरा छ, जमिनमा आफ्नो उपभोग गर्ने कुरा छ, त्यहाँका नेपालीहरूलाई चित्त बुझाउने, उनीहरूलाई सम्बोधन गर्नुपर्ने थुप्रै कुराहरू छ। यी सबैतर्फ सरकारले समयमै सोच्नेछ भन्ने कुरा मैले चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु। खालि यो भोलि अहिले नक्सा बनाउने, संविधानमा यी कुराहरूलाई पारित गर्ने, तर पछाडि खालि यसलाई फेरि राजनीति गर्ने विषयहरू नबनाइयोस्, यसलाई समयमै टुङ्गाइयोस्। मेलम्ची जस्तै राजनीति गर्ने विषय चाहिँ लिपुलेख, कालापानी र लिम्पियाधुरालाई नबनाइयोस्। त्यो चुच्चे नक्सालाई कहीँ पनि बिक्री वितरण नगरियोस्। त्यो एउटा हाम्रो सार्वभौम हो, त्यो एउटा हाम्रो राष्ट्रियता हो। त्यसतर्फ पनि सबैले त्यसलाई संवेदनशील हौँ र संवेदनशील विषयहरूमा, राष्ट्रियताका विषयहरूमा राजनीति हुन सक्दैन। त्यो कुराहरू मैले अनुरोध गर्दै बाँकी कूटनीतिक पहल थुप्रै कुराहरू बाँकी छन्, त्यसमा सरकारले संयम भएर काम गरोस्। यो एउटा स्ट्राटेजिक कुरा हो, उच्च स्तरीय कूटनैतिक पहल हो। एउटा स्टेट फरवार्डबाट धेरै कुरा बिग्रिन सक्छ। त्यही भएर राम्ररी चिन्तन त पुर्याएर सरकारले अगाडि बढोस्। हाम्रो साथ सहयोग सिमानाका विषयमा अनि राष्ट्रियताका विषयमा, लोकतन्त्रका विषयमा हामी जहिले पनि सँगसँगै छौँ, हामी सँगै चट्टानसरी उभिएकै छौँ। सरकार एक्लै नकुन्दोस्, यति कुरा अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।